गर्न सक्दिनँ। मलाई मेरो दुनियाँ र मेरो जिन्दगी प्यारो छ। मलाई अन्यथा नलिनु होला। I am very sorry, म सक्दिनँ।
मैले तपाईँबाट यस्तो आशा राखेको थिएन। सोचेको थिएँ तपाईँ एउटा साहसी नारी हो।
ओ कमन राहुलजी, त्यो मान्छेको क्रूरता मैले मेरो आफ्नो आँखाको अगाडि देखेको छु। हेर्नुहोस्, मूर्खको अगाडि भगवान त डराउँछन् भने म त साधारण मान्छे, त्यसमाथि पनि छोरी मान्छे। I am very sorry, I can't do it.
एकपटक सोच्नुहोस् त कञ्चनजी, मान्छे भएर मान्छेको काम आउन सकिएन भने त्यो के मान्छे? हुन त यो कुरामा मैले तपाईँलाई बाध्य पार्ने कुनै अधिकार छैन। यहाँ आफ्नो लागि लड्नेहरू धेरै छन्। एकपटक अरूको लागि लडेर हेर्नुहोस्, वास्तविक जीवन त्यहीँ पाउनुहुनेछ। अनि तपाईँ पनि अरूको निम्ति बलिदान दिन तयार हुनुहुन्छ। जित त्यसैको हुन्छ कञ्चनजी, जसले अन्याय र अत्याचारको विरुद्धमा बोल्ने हिम्मत गर्छ। आउनुहोस् मसँग। के लाग्छ तपाईँलाई, मैले यी महिलाको अवस्थाको बारेमा पत्रिकामा छापेर व्यापार गर्न खोजेको हुँ? होइन कञ्चनजी, मैले त उनलाई न्याय दिलाउन खोजिरहेको छु। तपाईँको आँखा अगाडि जुन पत्रकारको विवश हत्या गरियो, उनकी विधवा हुने नि। उसको पनि तपाईँ जस्तै इच्छा थियो होला, रहर थियो होला, सपना थियो होला, तर उसले आफ्नो पेसागत धर्म र कर्तव्यको अगाडि पत्नी र काखे बालकलाई पनि सम्झेन। कञ्चनजी, यो अपराधको प्रत्यक्षदर्शी तपाईँ हुनुहुन्छ। तपाईँले चाहनुभयो भने उहाँले न्याय पाउन सक्नुहुन्छ। यदि तपाईँले चाहनु भएन भने उहाँ जस्तो कैयौँ नारीको सिउँदो मेटिन सक्छ र कैयौँ बालकको छारे उजाडिन सक्छ। बाँकी तपाईँको इच्छा।
देख्नुभयो दादा, साले त्यो पत्रकारले आखिर छापेरै छाड्यो होइन?
केही फरक पर्दैन। काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ। जबसम्म हाम्रो मान्छे सरकारमा रहन्छन् तबसम्म त्यस्ता नाथे पत्रकारले केही लछार्न सक्दैनन् हाम्रो।
यिनीहरूलाई यसरी नै लेख्दै जान दिने हो भने हाम्रो सरकार पनि एक दिन ढल्छ दादा। अब त्यो साले पत्रकार राहुल र त्यो केटी बाँच्नु भनेको हाम्रो लागि खतरा हो। अहिले म तिनीहरू दुवैलाई खतम गरिदिन्छु।
समय आउन दे भाइ, हरेक कुराको आफ्नो समय हुन्छ। तिनीहरूलाई त म बिरालोले मुसा खेलाए जस्तो खेलाइ खेलाइ मर्दिन्छु।
नमस्ते आन्टी, म राहुलको साथी।
ए आउनु भित्रै। अनि नानीको नाम के हो?
मेरो नाम कञ्चन, घरै लाजिमपाट हो। म उद्योगपति प्रताप सिंहकी छोरी हुँ।
प्रताप सिंहकी छोरी?
हजुरले चिन्नुहुन्छ मेरो ड्याडीलाई?
राम्रोसँग चिन्छु। तिम्रो ड्याडी र राहुलको बुवा साथी हुनुहुन्थ्यो। कतिचोटि त मैले खाना बनाएर खुवाएकी छु। ए राहुल, यता हेर त को आएछ।
अरे कञ्चनजी, तपाईँ यहाँ?
ओफो, कञ्चनजी होइन, कञ्चन मात्र कञ्चन भने पुग्छ। मैले त आन्टीसँग पनि परिचय गरिसकेँ। पत्रकारहरूको हरेक काम अचानक हुने गर्छ, होइन त? पेन तपाईँको।
एउटा पेनको लागि तपाईँले यति दुःख गर्नु पर्दैन थियो।
होइन होइन राहुलजी, तपाईँले नै भन्नुभएको होइन, यो पेन मात्र होइन, निमुखाहरूको आवाज हो, निशस्त्रहरूको शक्ति हो। ठुला ठुला हतियारहरूले गर्न नसक्ने काम यो एउटा पेनले गर्छ भनेर। त्यसैले keep it.
Really I am very impressed Kanchanji. तपाईँको र मेरो विचार धेरै मिल्दो रहेछ। तपाईँ मलाई फेरि पनि यसरी नै साथ दिन सक्नुहुन्छ?
अरे मागेर त हेर्नुहोस्, ज्यान पनि दिन्छु म तपाईँको लागि। हस् त आन्टी, अहिले म जान्छु। नमस्ते।
नमस्ते।
बाई राहुल।
बाई कञ्चन।
राहुल, के भन्छस् त? प्रतापजीसँग कुराकानी मिलाऊ?
आमाको कुरा त्यस्तो होइन, ऊ त मेरो राम्रो साथी मात्रै हो।
हेर, एउटा राम्रो साथी नै राम्रो जीवन साथी बन्न सक्छ। मलाई यति मात्रै भन्, तँलाई यो केटी मनपर्छ कि पर्दैन?
राम्रो मान्छे त सबैलाई मनपर्छ नि आमा।
त्यसो भए कुरा पक्का सम्झ्यौ?
आमा।
अब म केही कुरा सुन्न चाहन्न, मलाई त यस्तै बुहारी चाहिन्छ।
हाई पूजा।
हाई।
पूजा, एउटा कुरा भन्छु, नरिसाउ है।
भन न राज, के कुरा हो?
I love you Puja.
हेर राज, मलाई सबै कुरामा जोक गरेको मनपर्छ, तर प्रेमको कुरामा जोक गरेको मलाई मन पर्दैन।
Believe me Puja, म तिमीलाई माया गर्छु।
अनि कञ्चनलाई
पूजा, पूजा तिमी गलत सोच्दैछौ। She is my friend यार।
अरू के बाँकी छ भन्नुपर्ने?
पूजा, पूजा, पूजा मेरो कुरा। कञ्चन तिमी?
ए हेलो, किन एक्लै एक्लै? तिमीले मैले कहाँ खोजिन? स्टुपिड, आप चाहिँ एक्लै आएर बस्दो रहेछ। ओए, के लुकाएको? देखाउन मलाई के लुकाएको प्लिज। वाउ, रोज मलाई हो।
कञ्चन, एक्चुअली कुरा के भने नि, यो तिम्रै लागि हो। Sorry.
It's all right. So sweet. Thank you. Let's go.
Kanchan, आजकल म कसैलाई माया गर्न थालेको छु। कञ्चन, कञ्चन म
सिधै भन न, लुकाइरहनु पर्छ त?
कसरी भनौँ कञ्चन, मलाई एकदमै अप्ठ्यारो लागिरहेछ।
कम अन, भन न। तिमीले भनेपछि म पनि तिमीलाई एउटा कुरा भन्छु।
म पूजालाई माया गर्छु। अब त यस्तो लाग्छ म पूजा बिना बाँच्न पनि सक्दिनँ होला। हेर न कञ्चन, पूजाले अर्कै सोचिरहेकी छे, तिमी र म बोयफ्रेन्ड र गर्लफ्रेन्ड अरे। प्लिज कञ्चन, पूजालाई क्लियर गरिदेऊ न, तिमी मेरो बेस्ट फ्रेन्ड मात्रै हो भनेर। ए कञ्चन, किन नबोलेकी तिमी? तिमी मेरो लागि यति त गरिदिन्छौ नि।
कम अन, मैले बुझेँ। म पूजालाई बुझाउने कोसिस गर्छु।
तिमीहरू एकछिन यहाँ बस्दै गर है, म कञ्चनलाई भेटेर आउँछु।
ए कञ्चन, पूजा यतै आउँदैछ, अघि मैले भनेको कुरा भनिदेऊ न है। ल कञ्चन, ल।
हाई कञ्चन, घर जाने बेला भएन?
जाने।
वाउ, रेड रोज के हो हँ? राजा तँलाई खुब माया गर्छ कि कसो? तर जे होस् तेरो बोयफ्रेन्ड चाहिँ मलाई मन पर्यो।
पूजा, तँलाई मिसअन्डरस्ट्यान्डिङ भए जस्तो छ, त्यस्तो के पनि छैन यार।
मलाई सब थाहा छ, तैँले ढाँट्नै पर्दैन।